आज 29औं वार्षिक दिवस मनाउने क्रममा रक्तदान, दन्त शिविर र आँखा शिविरको कार्यक्रम पनि हुँदैछ। यस कार्यक्रमलाई सहयोग गर्नुहुने तिलगङ्गा आँखा अस्पतालका प्रतिनिधिज्यूहरू, दन्त शिविरमा सहयोग गर्ने हुने हिमाल डेन्टलका, ओम डेन्टलका सहयोगी मित्रहरू र रक्तदान कार्यक्रममा सहयोग गर्ने हुने संस्था, कुन संस्था? साथीहरूमा हार्दिक नमन गर्न चाहन्छु। यो संस्था स्थापना कालदेखि यहाँसम्म आइपुग्दाखेरि निरन्तर सहयोग गर्ने हुने र हामी छौँ, यो संस्थालाई अगाडि बढाउनुपर्छ भनेर निरन्तर सहयोग गर्नुहुने यस संस्थाका संस्थापक मित्रहरू, पूर्व सञ्चालक मित्रहरू, अभियन्ता मित्रहरू, मिडियाका साथीहरू र सम्पूर्ण समिति, उपसमिति, लघुवित्तका अध्यक्ष लगायत प्रतिनिधिहरू सम्पूर्णमा सहकारी अभिवादन भन्न चाहन्छु। 2800 पुँजीबाट सुरु भएको यो संस्था आज 1 अरब 40 करोड 53 लाख भन्दा माथिको ब्यालेन्स सिटसम्म पुर्याउन सफल भएका छौँ। यो सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरू, सहकारीका सेयरधनीहरू सबै तपाईँहरूकै योगदान हो, तपाईँहरूको विश्वास हो, तपाईँहरूको निरन्तरको योगदानले, तपाईँहरूको असल कारोबारले यो संस्थालाई यहाँसम्म लिएर आउन सफल भएका छौँ। तपाईँहरू निरन्तर धन्यवादका पात्र हुनुहुन्छ। सहकारीलाई नियमनमा राख्नको लागि सहकारी नियमन प्राधिकरण गठन भएको छ। हिजोको दिनभन्दा आज विशेष रूपले सहकारीमा चाहिँ संवेदनशील भएर लाग्नुपर्ने तपाईँ हाम्रो सम्पूर्णको दायित्व छ। नयाँ नयाँ नियमहरू लागू भएका छन्। यो नयाँ नयाँ नियमहरूमा नयाँ पार्टीलाई जानलाई त्यति केही समस्या छैन। हामी सम्पूर्ण रूपमा सहकारीका सिद्धान्त, सदस्य सुरक्षा हामी गर्न सक्षम हुँदै गइरहेका छौँ। सुशासनलाई व्यवस्थित रूपमा गर्दै जान हामी सफल हुँदै गइरहेका छौँ। सञ्चालनमा प्रविधिदेखि लिएर हाम्रा सदस्यको आवश्यकतालाई मध्यनजर गरेर बजार विश्लेषण गरेर हामी अगाडि बढ्न सक्षम हुँदै गइरहेका छौँ। सुरक्षा र यो संस्थाको स्वस्थताको लागि पल्स मापदण्डलाई हामी पूर्ण रूपमा पालना गर्दै अगाडि बढिरहेका छौँ। चैत 16 गते स्थापना दिवस हामी मनाउँदै गर्दाखेरि 29औँ स्थापना दिवससम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोह हामीले भोग्यौँ। यी आरोह अवरोहका बावजुद पनि हामी काठमाडौँको टप 10 संस्थाभित्र हामी पर्छौँ। यो तपाईँहरू सबैको योगदान हो, तपाईँहरू सबैको सहयोग र विश्वास हो। हामी संस्थामा आबद्ध भएका संस्थाहरू नेप्सकुन, नेपाल बचत तथा ऋण सहकारी, काप्सुन, जिल्ला बचत तथा ऋण, बागमती प्रदेश, राष्ट्रिय सहकारी बैंक, जिल्ला सहकारी महासङ्घ, अब नयाँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट इजाजत प्राप्त गर्दै हामी विभिन्न सुविधाहरूलाई पनि हामी अगाडि बढाउन सक्षम भएका छौँ। हाम्रो मेरुदण्डको रूपमा रहेको संस्थाको लघुवित्त कार्यक्रम अस्ति चैत 3 गते हामीले सुनगाभा ब्याङ्क्वेटमा 47वटा केन्द्रहरूको उपस्थितिमा हामीले 6 बुँदे सङ्कल्प प्रस्ताव पनि पारित गरेका छौँ। यी सङ्कल्प प्रस्तावहरू केन्द्र प्रमुखज्यूहरूकै सहभागितामा पास गरेका छौँ। त्यो सम्पूर्ण केन्द्रमा चाहिँ हामीले वितरण गर्नको लागि तयारी भइसकेको छ। यो कार्यान्वयन तपाईहरूको सहयोगले सहज रूपमा चाहिँ सहज वातावरण हुन्छ भन्ने विश्वास पनि लिएका छौँ। हाम्रो संस्थामा 10-12 वर्षदेखि नै अहिलेसम्म भन्ने क्रममा निरन्तर तरलताको चापले चाहिँ संस्थामा नाफा कमाउन गाह्रो भइरहेको छ। संस्थामा भाका नाघेको ऋणले गर्दाखेरि नाफा कमाउन गाह्रो भइरहेको छ। कारण अहिलेको परिस्थिति भनेको बैंकबाट ब्याज 0% राख्नु परिरहेको छ। भाका नाघेको कारणले गर्दाखेरि 25%, 35%, 50%, यो 100%को यो प्रोभिजन पूर्ण रूपमा चाहिँ हामी गर्न सफल चाहिँ भएका छौँ। तर यो प्रोभिजनले गर्दाखेरि हामीले अपेक्षा गरेको जस्तो गरेर हामीले योजना बनाएको जस्तो गरेर नाफा लिन सकिरहेको छैन। विशेष त यो हाम्रो भाका नाघेको ऋण, यसमा तपाईँ सम्पूर्ण सदस्यहरूले आर्थिक वित्तीय अनुशासनमा बसेर कारोबार गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। सामाजिक क्रियाकलाप अन्तर्गत हामीले वार्षिक रूपमा निरन्तर आज तपाईँहरूको अगाडि सुरु गरेका जस्तै यो सामाजिक क्रिया, रक्तदान, यो स्वास्थ्य शिविरहरू, विभिन्न सदस्य सहयोगका कार्यक्रमहरू पनि गरेर आइरहेका छौँ। र हामी संस्थाको व्यवसायलाई नेतृत्वदेखि लिएर हामी व्यवस्थापनसम्म चाहिँ यो सशक्तिकरण प्लस अभिमुखीकरण साथै व्यवस्थापकीय कार्यक्षमता विस्तारको लागि वार्षिक रूपमा लिडरसिपदेखि लिएर व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यक्रम पनि गर्दै आइरहेका छौँ। यही फेब्रुअरी 30, 2026 पनौतीमा एउटा हामीले सम्पन्न गऱ्यौँ। यसमा पनि हामी संस्थाले गर्नुपर्ने क्रियाकलापहरूमा हामी चाहिँ अभिमुखीकरण भएर आएका छौँ र गराउँदै पनि आएका छौँ। अहिले हामीले चाहिँ तपाईँको यो 9:30 बजेदेखि 5 बजेसम्मको दैनिक कार्य सञ्चालनलाई चाहिँ बिहान 8 बजेदेखि 6 बजेसम्म चाहिँ हामीले सञ्चालन गरेका छौँ। कति सदस्यहरूलाई चाहिँ यो अझ जानकारीमा, कम जानकारीमा चाहिँ मैले भएको पाइरहेको छु। यो जानकारी चाहिँ हामीले यो सामाजिक सञ्जाल, सूचना, साथीभाइ, सदस्य मार्फत पनि हामीले जाओस् भन्ने चाहिँ हामीले अपेक्षा गरिरहेका छौँ। सदस्यको जन्म उत्सवको उपलक्ष्यमा हामी प्रविधि मार्फत पनि उहाँहरूको जन्म शुभकामना दिँदै आइरहेका छौँ। अब कति साथीहरूको नपुगेको भए यो मोबाइल नम्बर नमिलेको हुनसक्छ। आफ्नो आफ्नो मोबाइल नम्बर पनि यहाँ संस्थामा सम्पर्क गरेर सच्याइदिनु हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। सदस्यको मृत्युदेखि लिएर हामीले यो जन्मदेखि मृत्युसम्म चाहिँ हामीले संस्थाले सहयोग गर्न सक्ने क्रियाकलापहरूलाई पनि हामीले चाहिँ अब प्रविधि मार्फत प्लस घरमै उपस्थिति भएर चाहिँ तपाईँको सहयोग गर्दै आइरहेका छौँ। त्यसमा पनि केही कमी कमजोरी छ भने तपाईँहरूले संस्थामा सुझावको रूपमा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। संस्थाले विभिन्न समयमा गर्दै आएको क्रियाकलापहरूमा पनि कमी कमजोरी, काम गर्दाखेरि कमी कमजोरी हुँदो रहेछ। ती कमी कमजोरीहरूलाई पनि तपाईँहरूले मेरो संस्था हो, हाम्रो संस्था हो भन्ने एउटा विश्वास राखेर कमी कमजोरीहरूलाई पनि तपाईँहरूले अगाडि राखिदिनु भयो भने हामी यसमा सुधार गर्दै अगाडि बढ्न सक्ने थप क्षमता विकास र तपाईँको वातावरण विकास हुन्छ भन्ने आशा लिँदै यो 29औँ वार्षिक उत्सवमा तपाईँहरूको यो उत्साहपूर्ण सहभागिता देख्न पाउँदाखेरि, तपाईँहरूसँग सामुमा तपाईँको आफ्नो संस्थाको क्रियाकलापहरू राख्न पाउँदाखेरि हामी धेरै खुसी लागेको छ। मलाई धेरै खुसी लागेको छ। अब विशेष त अहिलेको परिस्थितिमा ऋण कारोबार, बचत तथा ऋण कारोबार गर्ने यो एकल उद्देश्यीय संस्था हो। यसमा हामी सामाजिक क्रियाकलाप जोडेर चाहिँ लगि नै रहेका छौँ। यसमा पनि हाम्रो लामो समयदेखि तरलता वृद्धि र लगानीको वातावरण कमजोर भइरहेको कारणले गर्दाखेरि लाभांश वितरणमा चाहिँ हामी अलिकति कमजोर भएको हो कि, सदस्यहरूको गुनासोलाई चाहिँ हामीले पुरा गर्न नसकेको, अपेक्षालाई चाहिँ हामीले चाहिँ पुरा गर्न नसकेको हो कि भन्ने यो चाहिँ एउटा हामीलाई लागेको छ। यसमा पनि तपाईँहरूको सुझाव नियमनकारी निकायले चाहिँ राख्ने तपाईँको यो अवस्थामा पनि बुझिदिनुहुन्छ भन्ने विश्वास राखेका छौँ। यो प्रत्येक वार्षिक उत्सव र साधारण सभामा चाहिँ हामीले विभिन्न यो संस्थाले गर्ने क्रियाकलाप, बचत तथा ऋण सेयरमा चाहिँ हामी पुरस्कृत गर्दै पनि आइरहेका छौँ। अब यसमा उत्कृष्ट सदस्य, उत्कृष्ट सेयर सदस्य, उत्कृष्ट केन्द्र, उत्कृष्ट केन्द्र प्रमुखहरूलाई चाहिँ पुरस्कृत गर्दै आइरहेको छ। उत्कृष्ट ऋण कारोबार सदस्य र विशेषतः यो क्षेत्रमै पहिलो संरक्षित पुँजी फिर्ता कोष वितरण गर्ने संस्थाको रूपमा चाहिँ यो नयाँ पार्टीलाई रहन्छ। संरक्षित पुँजी फिर्ता कोष भनेको जसले नियमित बचत गर्छ, जसले नियमित कारोबार, ऋण कारोबारमा चाहिँ एक किस्ता पनि नलागिकन, जरिवाना नलागिकन कारोबार गर्छ, उहाँहरूले संरक्षित पुँजी फिर्ता कोषबाट चाहिँ प्राप्त गर्नुहुनेछ। यसमा पनि दुईजना यो पटक चाहिँ तपाईँको पुरस्कृत सबैभन्दा बढी संरक्षित पुँजी फिर्ता कोषबाट लाभ प्राप्त गर्ने सदस्यहरू अहिले सचिवज्यू मार्फत आउने जानकारी गराउनुहुन्छ। यस्ता उत्कृष्ट कार्यहरूमा हामीले पुरस्कृत गर्न पाउँदाखेरि संस्थामा हामीले काम गरेका र सदस्यलाई चाहिँ तपाईँको एउटा आफ्नो स्वस्थताको चाहिँ तपाईँको प्रस्तुति गराउन पाउँदाखेरि धेरै खुसी लाग्छ। यस्ता क्रियाकलापहरू निरन्तर वृद्धि हुँदै जाओस् भन्ने शुभकामनासहित सदस्यहरूको उन्नति, प्रगति र तपाईँको निरन्तर वित्तीय क्षमता विकास होस् भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय सहकारी, जय नयाँ पार्टी सापो।